नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सत्तामा पुगेपछि सबैलाई भ्रष्टाचार निर्मूल पार्छु भन्न खुब मन लाग्दो रहेछ। ढुक्क हुनुहोस्, यो भन्नका लागि भन्ने कुरा हो, गर्नका लागि होइन। जाबो चोकको चिया पसलमा बसेर गफ दिने सर्वसाधारणलाई पनि थाहा हुन्छ कहाँ कहाँ कसरी भ्रष्टाचार हुन्छ भनेर। अनि वर्षौंसम्म सत्ता प्रतिपक्ष अझ भनौँ राजनीतिको केन्द्रमा बसेकालाई थाहा हुँदैन कस कसले कहाँ कहाँ कति कति के के तिगडम गरेर को कोसँग मिलेर कसरी कसरी भ्रष्टाचार गर्छन् भनेर। भर्खरै राजनीति सिकेका बबुराहरू बाहेक सबका सबलाई थाहा हुन्छ यो खेल। टेन्डर कसरी पारिन्छ र टेन्डर पाउनेले कति कति पैसा अफर गर्छ कमिसनको रूपमा र त्यसको भुक्तानी कसरी आउँछ सबलाई थाहा छ। कुनै छापाखानालाई केही छाप्न दिए कति कमिसन आउँछ भन्ने थाहा छ। देखाउनलाई आफ्नै मान्छेको नाम राखेर आफैले लगानी गरेको विज्ञापन एजेन्सी मार्फत कारोबार गरे बापत कमिसन आउँछ। हुने कामलाई नहुने भन्दै फाइल अड्काउने र एउटा सदर लेखेर सही गरिदिए बापत जिन्दगी नै परिवर्तन हुने कुरा कोबाट लुकेको छ? कैयौँ महानिर्देशकज्यू, महाप्रबन्धकज्यू, निर्देशकज्यूहरूको एउटा हस्ताक्षर करोडौँको हुन्छ। सचिवज्यूहरूलाई यो खेल थाहा छैन कि थाहा भएर पनि केही चिजको बुझो लागेर बोली नै फुट्दैन होला। सरकारका कुन मन्त्रीलाई कमिसन र घुसखोरीको चक्कर र सञ्जाल थाहा छैन? यहाँ सबलाई थाहा छ। दूरसञ्चारको खेल, विद्युत प्राधिकरणको खेल, वैदेशिक रोजगार विभागको खेल, त्रिभुवन विमानस्थलको खेल, उद्योगको खेल, पर्यटनको खेल, वन विभागको खेल, खेलकुदको त झन् यसै खेल उसै खेल, स्वास्थ्यको खेल, पुनर्निर्माणको खेल, सडक विभागको त खेल मात्र होइन महाझेल। अनि सबको खेलमा ककसको मेल। भ्रष्टाचार निर्मूल पारेर छोड्छौँ रे। एउटा सामान खरिद गर्न भेन्डरसँग कमिसन नखाई फाइलमा सदर लेखिँदैन, दर्जा हेरेर लाख हजार सय र केही नपाए एउटा ल्वाङ भए पनि घुस नखाई लेखाले भुक्तानी नै दिँदैन। राजाको पालादेखि चलिआएको यो चलन कुन मन्त्रीलाई थाहा छैन? हो, केही भ्रष्टहरू समातिन्छन् पनि, तर सेटिङ मिलाउन नसकेर, ठुला दलको आशीर्वाद नपाएर वा बार्गेनिङ नमिलेर जिब्रो टोक्न पर्दैन। यो खेल थाहा नपाउने कोही पनि छैन। त्यत्रो संयन्त्र भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 5-10 हजार खाने कर्मचारी समातेर नाक फुलाउन सुहाउँछ? सुटुक्क टेन्डर खोल्यो, तेब्बर मूल्यमा सामान खरिद गर्यो, राज्य कोषको दोहन गर्यो, हुन्डी मार्फत कमिसनको पैसा विदेश पठायो वा आफन्तका नाममा राख्यो। भ्रष्टाचारको सञ्जाल तरिका यो वा यस्तै हो। भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो काम रोकिन पर्यो नि पहिला। फेरि पनि भन्छु, भ्रष्टाचार कहाँ कहाँ कसले कसरी गरेको छ भन्ने कुरा प्रधानमन्त्री, मन्त्री त के सामान्य कार्यालय सहयोगीलाई पनि प्रष्ट थाहा छ। मानौ मन्त्रीज्यूहरूलाई थाहै छैन, ल एकछिनलाई मानौ। अब भनिदिए, सोधखोज गर्नुहोस्, कारवाही गर्नुहोस्। कारवाही गरिएको सुनिएन भने दुईवटा कुरा हुन्छ। एक, तपाईँसँग हिम्मत भएन। दुई, तपाईँलाई पनि केही भाग छुट्याइयो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा प्रस्तुत हुने विषयहरू विशेष छन्। एउटा हेल्थ पोस्ट छ झापामा, जहाँ डाक्टर अथवा अहेबले होइन, कार्यालय सहयोगीले जाँच्छन् बिरामी। कार्यालय सहयोगी नै डाक्टर अथवा अहेबको सिटमा बस्छन्, बिरामी जाँच्छन्, रोग पत्ता लगाउँछन्, औषधी दिन्छन्। मान्छेको स्वास्थ्यमा यति ठुलो हेलचेक्राइ गरिएको यो दृश्य हाम्रा एक दर्शकले आफ्नो क्यामेरामा कैद गरी हामीलाई पठाएका छन्। यसले हाम्रो स्वास्थ्य स्थिति र स्वास्थ्यमा, जनताको स्वास्थ्यमा राज्यले गरेको हेपाह प्रवृत्तिलाई छर्लङ्ग पार्दछ। यहाँ मात्र होइन, धेरै ठाउँमा हेल्थ पोस्टहरूमा कार्यालय सहयोगीहरूले नै औषधि बाँड्दछन्, डाक्टरले अथवा कम्पाउन्डरले अथवा अहेब कसैले पनि होइन, उनीहरूले नै बाँड्दछन्। त्यसको ज्वलन्त उदाहरण आजको कार्यक्रममा एक एक्सक्लुसिभ रिपोर्ट मार्फत हामी प्रस्तुत गर्न गइरहेका छौँ। छर्लङ्ग तपाईँहरूलाई देखाइदिन्छौँ मान्छेको स्वास्थ्यमा कतिसम्म खेलवाड गरिँदो रहेछ।
आजको कार्यक्रमको विशेष रिपोर्ट यो एउटा छ। त्यो सँगसँगै हामीले गत कार्यक्रममा नुवाकोट मालपोतको घुसकाण्ड देखाएका थियौँ, हाकिम साहबसँग कुरा हुन पाएको थिएन। आज हामी कुराकानी गर्न गइरहेका छौँ, यसको फलोअप गर्न गइरहेका छौँ। यो सँगै गत कार्यक्रममा एउटा क्लिनिक जसले सर्वसाधारणलाई औषधिको मूल्यभन्दा बढी पैसा लिएको मात्र थिएन, रसिद नदिएर उपभोक्ताको अधिकार हनन गरेको थियो, राज्यको ट्याक्स छलेको थियो र हाम्रो अपरेसनपछि हाम्रो सहयोगमा हामीले रिपोर्ट गरिसकेपछि त्यो ठाउँमा तालचा लागेको थियो, बन्द भएको थियो। त्यसको अपडेट पनि आजको कार्यक्रममा दर्शकहरूलाई दिनु छ। यो सँगसँगै आजकै कार्यक्रममा हामी तीनजना ती युवाहरूलाई देखाउन गइरहेका छौँ जो 72 लाख विद्यार्थीहरूको भविष्यका लागि आमरण अनसन बसेका छन्। 4 दिनदेखि मुखमा पानीको थोपो परेको छैन। अस्थायी शिक्षकहरूका विषयमा चलेको आन्दोलन र त्यो सँगसँगै अस्थायी शिक्षकहरूलाई राज्यले हेरोस् तर नयाँ शिक्षकहरू भर्ना हुनुपर्दछ। भविष्य, विद्यार्थीहरूको भविष्य नयाँ सिकेका, सिप सिकेका, प्रविधि सिकेका शिक्षकहरूबाट नै उज्जवल हुन्छ। यसो नगरिए अथवा शिक्षा ऐनको नौँ संशोधनको विरोध गर्दै अनसनरत तीनजना व्यक्तिहरू, तीनजना युवाहरूको विषयमा आजको कार्यक्रममा विशेष रिपोर्ट स्थलगत रूपमा गरेका छौँ, जो यतिखेर पनि पानी पनि नपिइकन यो क्षेत्रको सुधारका लागि अनसनरत हुनुहुन्छ। यी विविध विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, मान्छेको स्वास्थ्यप्रति यति खेलबाड गरिन्छ कि त्यसको बयान गरी साध्य नै छैन। लामो भूमिका नबाँधिकन भन्छु, कार्यालय सहयोगी जसको काम कार्यालयलाई साफसुथरो राख्ने, सफा राख्ने, आवश्यक काममा हात बढाउने, चिया चमेना खुवाउने नै हुन्छ अथवा अन्य सरसहयोग गर्ने हुन्छ। योग्यता, अध्ययन, क्षमताका आधारमा विभाजन गरिएको कार्य गर्ने व्यक्ति, कार्यालय सहयोगीका रूपमा रहेका व्यक्तिका बारेमा कुरा गर्छौँ। तर लापरवाहीको हद यसरी नागिएको छ कि तिनै कार्यालय सहयोगीले बिरामी जाँच्छन्, रोगका बारेमा भन्छन्, औषधि पनि लेखेर दिन्छन् अथवा औषधि नै दिन्छन्। डाक्टर वा अहेब कोही छैनन्। सिङ्गो स्वास्थ्य चौकी कार्यालय सहयोगीका भरमा चलेको छ। मानव स्वास्थ्यसँग यो कस्तो खेलवाड, योभन्दा बढी बोल्यो भने धेरै तितो हुन जान्छ। त्यसैले सबै कुरा बताउने यो रिपोर्ट हेरौँ, जसलाई हाम्रा दर्शक हरि श्रेष्ठले आफैले खिचेर हामीलाई पठाएका छन्। आउनुहोस् यो विशेष रिपोर्ट हेरौँ।
नेपालका ठूला सरकारी अस्पतालहरूमै चिकित्सकको अभाव छ भने गाउँ गाउँका स्वास्थ्य चौकीको अवस्था कस्तो होला? झापाको गौरादह नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले बिरामीलाई चेक जाँच गर्छन् र औषधि दिन्छन्। यो स्वास्थ्य चौकीले सिङ्गो देशको स्वास्थ्य चौकीको प्रतिनिधित्व गर्दछ। देशका धेरै स्वास्थ्य चौकीहरूको अवस्था कस्तो छ भनी जान्न यो स्वास्थ्य चौकीको अवस्था हेरे पुग्छ। यी वृद्धलाई चेक जाँच गरेपछि औषधि दिँदै गरेका उनी कार्यालय सहयोगी चन्द्र विश्वकर्मा हुन्। उनी विगत 2 वर्ष अघि मात्रै कार्यालय सहयोगीका रूपमा कार्यालयमा नियुक्त भएका थिए। अहिले उनले स्वास्थ्य चौकीमा आउने बिरामीलाई चेक जाँच गर्छन् र औषधि दिन्छन्।
यो बिहान बेलुका 2 टाइम खाना खाएर, यो 3 टाइम खानु, बिहान दिउँसो बेलुका। दुखेको हो साँच्चै?
साँच्चै देखेको
खाली पेटमा खाउँ बिहान बेलुका।
के हो, के को दबाई यो चाहिँ?
ग्यास्ट्रिकको।
कसरी थाहा भयो मलाई ग्यास्ट्रिक हो भनेर?
अनि अब
भुँडी दुख्दैमा ग्यास्ट्रिक हुन्छ
ग्यास्ट्रिकले त दुख्ने हो। तिमीले पेट दुख्यो मलाई भने, मैले अब पेट दुख्दा सरहरूले त्यही ग्यास्ट्रिकको दबाई दिनुहुन्थ्यो, मैले त्यही ग्यास्ट्रिक भएको होला भनेर दिएँ।
है? ल ठिक छ, त्यसो भने धन्यवाद।
अब शङ्का लाग्छ भने नखानु।
कोहरा बजारे दामुना चाप्रोमारी गाउँका सयौं स्थानीय उपचारको लागि पहिला पुग्नुपर्ने स्वास्थ्य चौकी नै यही हो। तर विडम्बना यो स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले उपचार गरिरहेका छन्। अहिले स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट रामकृष्ण श्रेष्ठको नेतृत्वमा 5 जना कर्मचारी छन्। तर उपचारको लागि आउने बिरामीलाई कार्यालय सहयोगीले औषधि वितरण गर्दछन्।
यहाँ सबै उ गर्दाखेरि दबाई वितरण गर्नलाई चाहिँ होइन, अब यहाँ निश्चित आइटमका मात्रै दबाई आउँछन्, धेरै थोक दबाईहरू हुँदैन।
हजुर। हजुर।
र यहाँ लेखेको दबाईहरू चाहिँ त्यहाँबाट दिन्छन्, उसले बुझेन भने हामीलाई सोधेर चाहिँ फेरि।
मिल्ने नमिल्ने भन्दा चाहिँ अब हामी चाहिँ निश्चित ठाउँमा मात्रै औषधि छ नि त।
यो स्वास्थ्य चौकी एक प्रतिनिधि मात्र हो। देशका अन्य स्वास्थ्य चौकीको अवस्था पनि यस्तै छ। स्वास्थ्य चौकीमा औषधि नहुनु, कार्यालय सहयोगीले उपचार गर्नु अब सामान्य बनिसक्यो।
दर्शकहरू, यो रिपोर्ट हेरेर हाँस्ने कि रिसाउने कि चिन्तित हुने कि अथवा के गर्ने, त्यो जिम्मा तपाईँलाई दिन्छु। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन कोइराला। कोइराला सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर
सर सुनिरहनु भएको छ? कोइराला सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर सुनिरहनु भएको छ नि? सर म यो रिपोर्टको बारेमा बताउँछु, तपाईँलाई जानकारी पनि भयो होला। झापाको गौरादह नगरपालिका 6 मा रहेको स्वास्थ्य चौकीमा, स्वास्थ्य केन्द्रमा कार्यालय सहयोगी मजाले औषधि दिइरहेका छन्, बिरामी जाँचिरहेका छन्। यस्तो पनि हुन्छ? कार्यालय सहयोगीले औषधि दिन सक्छन् सर? यतिसम्म हुन्छ?
यो त वास्तवमा भन्ने हो भने कार्यालय सहयोगीले दिने होइन।
हजुर। अनि खोइ त डाक्टर, खोइ त अहेब, खोइ त मान्छे, कसले दिने अब? सरको टेलिभिजन एकचोटि बन्द गरिदिनु होला सर, त्यसले फिडब्याक आयो। टेलिभिजन तपाईँको कोठामा भएको टेलिभिजनको आवाजलाई म्युट गरिदिनु होला अथवा बन्द गरिदिनु होला। एकछिन हामी कुराकानी गरौँ सर, यो अत्यन्त गम्भीर विषय छ। सर सुनिरहनु भएको छ मलाई?
हजुर
सर स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले औषधि दिन मिल्छ, बिरामी जाँच्न मिल्छ सर?
होइन होइन, कार्यालय सहयोगीले औषधि दिने होइन।
हजुर
अब अहिले समस्याको रूपमा चाहिँ अब त्यहाँ देखियो, त्यसमा अब हेल्थ पोस्ट इन्चार्ज, अहेब लगायतका स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँ हुन्छन् हेल्थ पोस्टमा।
हजुर हजुर।
अब उनीहरूले नै दिने हो त्यो।
अनि किन यस्तो भयो त? यहाँ त कार्यालय सहयोगीले औषधि बाँडिरहेका छन्, बाकाइदा कुर्सीमा बसेर बिरामी जाँच गरिरहेका छन् र हाम्रा दर्शकले केही नभएको एकपटक चेक गर्नको लागि मलाई पेट दुख्यो भनेर भने ग्यास्ट्रिकको औषधि दिनुभयो। पेट दुखेको सबै ग्यास्ट्रिकको हुन्छ, मान्छेको मृत्यु हुनसक्छ, यस्तो खेलबाड पनि हुन्छ सर?
होइन, त्यो अहिलेको अवस्था चाहिँ के भएको छ भने केही समयदेखि अब यो स्थानीय निकायमा यो कर्मचारीहरूको त्यो तलब भत्तादेखि लिएर कार्यक्रम सबै गइसकेको अवस्थाले गर्दा त्यो हाम्रो सम्बन्धित पालिकाको जिम्मेवारी छ तलब खुवाउनेदेखि लिएर यो त्यो कर्मचारीलाई। त्यस्तो अवस्था देखिएपछि त उहाँ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ समिति छ होइन।
सर यहाँ तलब सुविधाको कुरा कहाँबाट आयो सर? मान्छेको स्वास्थ्यको कुरा छ, तपाईँ अन्तर्गतका हुन् स्वास्थ्य, तपाईँ जिल्लालाई हेर्नुहुन्छ, जिल्ला एउटा सर तपाईँ अन्तर्गतका होइनन् र तपाईँले याद गर्नुपर्ने विषय होइन र यहाँनिर तलब सुविधा अथवा यसको विषय महत्त्वपूर्ण कुरा हो कि मान्छेको स्वास्थ्यसँग सम्बन्धित विषय हो? त्यहाँ छन् कि छैनन् मान्छे, दरबन्दी भएका मान्छे गएका छन् कि छैनन् भन्ने हेर्ने जिम्मेवार निकाय को हो सर?
होइन, यहाँबाट पनि त्यो हामीले खबर पायौँ भने त्यो हेर्ने कुरो त पक्कै हो। तर अहिलेको अवस्थामा यो पालिकालाई चाहिँ सम्पूर्ण जवाफदेही हामीले टेक्निकल सपोर्ट चाहिँ गरिराखेको अवस्था छ।
हजुर हजुर।
अब त्यहाँ त्यस्तो समस्या पऱ्यो भने हामीलाई त्यो जानकारी पठाउनु भयो भने हामी हाम्रो तर्फबाट कारवाही गर्छौँ र उहाँ स्थानीय मेयर साहब, अब त्यहाँका प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ होइन।
सर यो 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 टेक्निकल विषय, यो मेडिकलसँग सम्बन्धित विषय गाउँपालिकाले थाहा कसरी पाउने सर? कसरी थाहा पाउने?
होइन, मान्छे त इन्चार्ज छ, अब पिउनले यो बिरामी जाँचिरहेको छ भनेर थाहा नपाउने भन्ने त कुरो हुँदैन नि।
गाउँपालिकाले कसरी थाहा पाउने सर? होइन, अब कम्प्लेन कसैले गर्यो भने तपाईँले हेर्ने भन्नुभयो, तपाईँले कसैले भनिदियो भने तपाईँहरू कारवाही गर्नुहुन्छ अथवा तपाईँले त्यसमा ध्यान दिनुहुन्छ भन्ने तपाईँको तर्क।
होइन, हामी बेलामा त्यो यो जिल्लाभरिको अवस्था के छ भनेर थाहा पाउनलाई त कसरी त इन्फर्म त गर्नु पऱ्यो नि त।
त्यही त, अनुगमन भन्ने नामको चिज केही हुँदैन, थाहा के छ स्थिति भन्ने थाहा हुँदैन।
अनुगमन त गरिया हुन्छ, एकैचोटि त सबै ठाउँमा त गरिया हुँदैन होइन।
हजुर हजुर।
अनुगमन गरेको ठाउँमा देखिएको छ।
अब हामीले यो कुरा बताइदियौँ, अब के छानबिन कारवाही यही त होला नि होइन सर?
अब त होइन, यो यहाँहरूले भन्नुभयो त्यो यहाँहरूले भनेको त वास्तवमा राम्रो कुरो हो कि। अब हामी म त भोलि नै यो बारेमा चाहिँ के भएको भन्ने बुझ्छु र स्थानीय यो पालिकालाई चाहिँ म लेखेर पठाउँछु, त्यो सम्बन्धित व्यक्तिलाई पनि त्यो के भएको हो म लेखेर चाहिँ पठाउँछु।
हजुर। अर्को एउटा काम पनि गरिदिनुहोस् सर, यो त हामीले खोज्यौँ, हाम्रा दर्शकहरूले हामीलाई पठाए, अन्य धेरै ठाउँहरू छन् त्यहाँको स्थिति के रहेछ भनेर पनि जाँचबुझ गर्नु पर्यो नि सर।
हजुर
यो त कसैले भनिदिए भने गरिदिने भन्ने कुरा त त्यो त जसले पनि गए, औषधिको सप्लाईको स्थिति के छ?
होइन होइन, अहिलेको अवस्थामा
औषधिको स्टक के छ, मान्छेहरूको हालत के छ, बिरामीहरूको स्थिति के छ, यहाँ त मान्छेको मृत्युसम्म हुन सक्छ सर। यसमा संवेदनशीलता नै देखिएन, बडो उदासीनता देखियो। यो जागिर सामान्य जागिर जस्तो होइन नि, मानिसको स्वास्थ्यसँग सम्बन्धित विषय छ। एउटा गलत औषधिले मानिसको ज्यान जान सक्छ। स्वास्थ्य क्षेत्रमा काम गरेको तपाईँ जस्तो विज्ञलाई मैले टेलिभिजनबाट स्वास्थ्यभन्दा सम्बन्धी केही थाहा नपाएको नन मेडिकल पर्सनले के भन्न सकुला र? तर यति संवेदनशील विषय किन यति हल्का हुन गयो सर? कसरी, हाउ, कसरी पोसिबल छ यस्तो कुरा?
यो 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 सम्बन्धमा म बुझ्छु है, र भोलि नै अब तर सबै ठाउँमा एकैचोटि हामीले थाहा पाउन सकिँदैन कि यस्तै यहाँहरू जस्तै इन्फर्म भयो भने
हजुर हजुर हजुर, किन नसक्नु सर? चाहिन्छ अलिकति मेहनत गर्नुपर्छ, टेक्नोलोजीको प्रयोग गर्न सक्छ। कतिवटा छन् सर त्यो जिल्लाभरिका स्वास्थ्य चौकीहरू कतिवटा छन्, त्यसको लेखा त छ होला नि, त्यसको डेटा त राख्नुभयो होला नि।
छ, यो 50वटा छ अहिले, 50भन्दा बढी छ,
कतिवटा छन् सर अहिले? हजुर कतिवटा छ?
50भन्दा बढी छ त्यो।
अनि 50वटाको ट्र्याकिङ गर्न सकिँदैन सर? मजाले सकिन्छ, टेक्नोलोजी प्रयोग।
होइन, सकिन्छ, नसकिने भनेकै छैन।
अनि एकैचोटि हेर्न सकिँदैन भन्नुहुन्छ, किन सकिँदैन? जति पनि सकिन्छ,
होइन, एकैचोटि एकैपटक त सबै ठाउँमा पुग्न सकिँदैन भन्नु खोजेको मैले।
जति पनि सकिन्छ सर। टेक्नोलोजीको प्रयोग गर्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो र जनताको स्वास्थ्यप्रति संवेदनशील हुनु पर्यो, त्यसै अनुसारले गर्नु पर्यो। तलब भत्ता सुविधाहरूलाई नै त्यागेर काम गर्नु भन्ने होइन, तर कुनै कुनै विषयहरू संवेदनशील रहन्छन्, त्यो विषयहरू संवेदनशील रहने र कतिपय पेसाहरू जिम्मेवारीका साथ आउँछन्। त्यो जिम्मेवारी बोध भएका पेसाकर्मीहरूले गर्नुपर्ने कर्तव्य अलिकति फरक हुन्छ, जिम्मेवारीपूर्ण हुन्छ। त्यति गरियो भने गर्न सकिन्छ जस्तो लाग्दछ। खैर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन प्रतिबद्धता यहाँले देखाउनु भएको छ र हामी आशा गर्दछौँ तपाईँले पक्कै पनि यसमा केही कदम चाल्नुहुनेछ र हामी यसलाई फलोअप गर्ने कोसिस पनि गर्नेछौँ। र विशेष गरेर हाम्रा दर्शकले चनाखो भएर पठाउनु भएको यो रिपोर्ट हो, हामी तपाईँलाई पनि अनुरोध गरिरहेका छौँ, गलत चिज केही भइरहेको छ भने फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस्, हामीलाई पठाउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। 16 60 0 11 24 24 हाम्रो कार्यालयको टेलिफोन नम्बर, हामीसँग प्रत्यक्ष कुराकानी गर्ने टेलिफोन नम्बर, यो टोल फ्री नम्बर हो। हामीलाई कल गर्नुहोस्, हामी त्यसमा ती रिपोर्टहरू प्रसारण गर्न आतुर छौँ। तपाईँ सबै हाम्रो रिपोर्टर हो, त्यसकारणले हाम्रो टिभी जर्नलिस्टले गर्ने भूमिका तपाईँले पनि निर्वाह गर्न सक्नुहुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयलाई यो रिपोर्ट बनाइदिनु हुने राजु श्रेष्ठजीलाई, जसले जिम्मेवार बनेर हामीलाई सहयोग गर्नुभयो र हामी यस माफ गर्नु हरि श्रेष्ठजीले पठाउनु भएको भिडियो थियो, हरि श्रेष्ठजी र मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी आएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सुर्खेतबाट सर, नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ हजुर?
म बर्कत अली शाह बोलेको सर। मेरो सानो छोटकरीमा एउटा कुरा छ श्रीमान, मेरो चाहिँ घर जग्गा सब बड्डीको नाम लिलाम गरेर हामीले थाहा नदिएर काठमाडौँ लिलाम गरेर अर्कालाई दिइदियो।
हजुर हजुर,
तर हामी घरबाट चाहिँ बेघर भइगयौँ, केही पनि छैन। अनि हाम्रो घर जग्गा पनि सब गइगयो, भित्रको जेठा पनि सब गइगयो, जेठा पनि हामीलाई दिएनन्। अहिले हामीहरू एकदम बहुत पीडित हालतमा छौँ।
कसले खाइदियो, कसले खाइदियो तपाईँको सम्पत्ति?
प्रत्यक्ष रूपमा चाहिँ हजुरहरू यहाँ आएर हेरिबक्सोस् चाहिँ सत्य र नसत्यको कुरा यहीँबाट थाहा हुन्छ सर।
तपाईँको टेलिफोन नम्बर, तपाईँको सम्पर्क हामी भर्खरै लिन्छौँ र हाम्रो टिमले तपाईँलाई सहयोग गर्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्छु। आपतमा परेका, मुस्किलमा परेका धेरै दर्शकहरू हामीलाई सम्झिनुहुन्छ। हामी आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई मद्दत गर्ने कोसिस गर्छौँ। टेलिभिजनमा देखिएका रिपोर्ट त त्यसको सानो अंश मात्र हो। हाम्रो कार्यालयमा दैनिक जसो आउनुहुने दर्शकहरू हामीलाई इमेल मार्फत सम्पर्क गर्नुहुने, हाम्रा विभिन्न सञ्जाल मार्फत हामीलाई सम्पर्क गर्नुहुने दर्शकहरूको हामी मद्दत अहोरात्र गरिरहेका छौँ। ती सबै टेलिभिजनमा देखाउन सम्भव हुँदैनन्। धेरै मानिसहरूका प्रमाणहरू हेरेर हामी सहयोगी सिद्ध भएका छौँ र हामीलाई गर्व लाग्दछ यहाँ यति धेरै दर्शकहरूको आशाको केन्द्र बन्न पाएकोमा। तर हाम्रो कोसिस जारी छ। हामी सम्पूर्ण रूपमा एकदमै धेरै न्यायका लागि लड्न सक्ने क्षमतावान बनिसकेका पक्कै पनि छैनौँ, तर हाम्रो कोसिस जारी छ। सानोभन्दा सानो सहयोग पनि तपाईँहरूलाई गर्न सकियो भने हामी अत्यन्त गौरवशाली हुनेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। यो एउटा फलोअप रिपोर्ट हो। गएको कार्यक्रममा हामीले नुवाकोटको विदुरमा रहेको मालपोत कार्यालयका कर्मचारीले खुल्लेआम घुस लिएको देखाउँ। यो कार्यालयमा आउने सेवाग्राहीसँग प्रत्येक दिन राजस्वभन्दा बढी पैसा उठाउने र त्यो पैसा सबै कर्मचारीमा बाँडफाँड हुने कार्य हुँदै आएको रहेछ। एकजना दुईजना नभई कार्यालयका सबैजसो कर्मचारीले घुस माग्ने गरेको बताइएपछि हामीले हाम्रा सहयोगीलाई त्यस कार्यालयमा पठाएका थियौँ। घुस लिने बानी कसरी छुटोस्, क्यामेरामा अगाडि घुस पनि लिइयो, घुस लिएको स्वीकार पनि गरायौँ। यस विषयमा थप कुरा गर्न हामीले आज कोसिस गरेका छौँ र अहिलेलाई भने यो सम्बन्धी एउटा फलोअप रिपोर्ट यहाँ प्रस्तुत गर्न चाहन्छौँ, त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ।
नुवाकोटको विदुरमा रहेको मालपोत कार्यालयका कर्मचारी खुलेआम घुस खान्छन्। जग्गा नामसारी, रजिस्ट्रेसन, रोक्का फुका लगायतका काममा अवरोध देखाई कर्मचारीहरूले घुस लिने गरेका छन्। मंगलबार नवराज कामीले जग्गा नामसारी गर्दा मालपोतका सुब्बा विजयचन्द्र नेउपानेलाई घुस दिए। जग्गा नामसारी गर्दा उनले तिर्नुपर्ने राजस्व भन्दा अतिरिक्त रकम माग भएपछि उनी त्यो पैसा दिन बाध्य भए। सेवक राईले 2000 रुपियाँ राजस्व बुझाउँदा 1000 कार्यालयका कर्मचारीलाई बुझाउनु पर्ने हुन्छ। पैसा दिने नवराज कामी क्यामेरामा बोल्न नमाने पनि सुब्बा विजयचन्द्र नेउपानेले भने घुस लिएको स्वीकारेका थिए।
सिस्टम रहेछ, सिस्टम अनुसार चाहिँ ल खाजा खानु नि त सर, चिया खानु भनेर कसैले 100-150 देला, कसैले 50-20 रुपियाँ देला, त्यो आफ्नो ठाउँको कुरा भयो।
सरले लिनुभएको पैसा अवैधानिक हो कि होइन?
एकदम हो।
अवैधानिक हो।
अब।
त्यो लिन नपाइने पैसा हो कि होइन?
सुब्बा नेउपानेका अनुसार यसरी सङ्कलन भएको रकम कार्यालय सहयोगदेखि प्रमुख सबै कर्मचारीहरूलाई बराबर बाँडिन्छ।
दर्शकहरू, यतिखेर यस विषयमा कुराकानी गर्न नुवाकोट मालपोत कार्यालयका प्रमुख बुद्धिलाल श्रेष्ठ सर हामीसँग जोडिनु भएको छ। बुद्धिलाल सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
सर, यहाँ हाम्रो विजय चन्द्र नेउपानेजीले जानकारी गराए अनुसार त सबको भागमा पर्दो रहेछ, सरको भागमा चाहिँ कति पर्दो रहेछ बडो जान्न इच्छा लाग्यो सर, कति छुट्याउनु भएको सर आफ्नो भागमा?
ए त्यो भाग लाउनेलाई नि सोध्नुपर्छ सर, अब हामी कहाँ भाग आएको छैन, के सोध्नु र त्यो भाग हजुर।
त्यति चाहिँ भन्नु भएन भने उहाँले भाग लाग्छ त भन्नुभयो, सबैलाई माथिसम्म सबैलाई भाग लाग्छ चाहिँ भन्नुभयो, तर
त्यो भाग लाउनेलाई सोध्नु पर्यो। अब मलाई भाग आएको छैन, भाग लाउने छैन, अब त्यो भाग लाउनेलाई कति पर्छ उसैलाई सोध्दै हो।
हजुर, तर यो त खुल्लम खुल्ला देखियो नि सर, तपाईँ कार्यालय प्रमुख, तपाईँको कार्यालयमा वर्षौँदेखि घुसखोरी चल्दो रहेछ, तपाईँलाई थाहै नहुने त्यस्तो पनि हुन्छ सर?
होइन होइन, मेरो यहाँ कार्यालयमा चलेको छैन त्यो। अब भन्नेले के के भन्छन् भन्छन्, त्यस्तो चलेको छैन।
ल हामी एकछिन जाने बित्तिकै भेट्यो, हामी गएको दिन मात्र खाइएको होला त सर, यस्तो हुनसक्छ त्यस्तो संयोग?
सर गएको दिनमा त्यही त, त्यो अब मुभी लिँदाखेरि त्यो लिँदाखेरि अब त्यही त 3000 एउटा त्यो के अरे नवराज कामिलीको लाइनमा आएको रहेछ, अनि उसमा चाहिँ लाइन राजस्व 2300, अब उसले 3000 दिया रहेछ, अनि त्यसमध्ये चाहिँ 500 तुरन्तै फिर्ता दिया रहेछ, त्यो 200 चाहिँ चान्चुन पैसा नभएर भनेर पछि दिया रहेछ।
हजुर हजुर हजुर,
त्यो बेलामा क्यामेरा कैद गरेर चाहिँ आएको रहेछ। अनि तपाईँको त्यो राजस्वलाई पनि चाहिँ त्यो 2-3 हजारको लागि पनि त्यो मुठो देखाएर चाहिँ च्यानलले खिच्या रहेछ।
होइन सर,
अलिकता चाहिँ च्यानलबाट पनि अलि हाइलाइट भएको हो कि जस्तो लाग्यो सर मलाई त।
कसरी हाइलाइट हुने सर? उहाँले स्पष्ट यो अवैधानिक हो, गलत हो भनिरहनु भएको छ, स्वीकार गरिरहनु भएको छ, कसरी गलत हुन्छ सर? पैसा खाएको, घुस खाएको देखाउनु भएकोमा धन्यवाद भन्नुहोस् न सर, धन्यवाद भन्नुहोस् न सर।
खै अब उहाँले कसरी स्वीकार्नुभयो त? हजुर
तपाईँको कार्यालयमा तपाईँले गर्ने काम हामीले गऱ्यौँ, एकचोटि धन्यवाद कन्जुसाइ नगरी भनिदिनुहोस् न।
होइन, त्यस्तो छैन सर, छैन छैन सर।
किन छैन? देखिसकियो, खाएको पैसा लिएको देखाइसक्यो, स्वीकार गरिसक्नुभयो दिनेले।
अब बिहोस देखाए त खाएको पैसा त्यो होइन, उसले खाछ भनेर भने पनि छैन।
ल
अब कहाँ त्यो के अरे 3000 ल्याएछ, 3000 ल्याएमा 200 500 तुरुन्तै फिर्ता दिएछ अरे, अनि 200 चान्चुन नभएर अनि पछि फिर्ता दिएको अरे भनेको छ उसले।
सरले यो रिपोर्ट हेर्नुभयो सर?
अब त्यतिखेर तत्काल त म थिइनँ, म मिटिङमा थिएँ होइन।
गत कार्यक्रममा हामीले बजाएको रिपोर्ट सरले हेर्नुभयो, कार्यक्रम हेर्नुभयो?
कार्यक्रम हेरेँ सर।
कार्यक्रम हेरिसकेपछि सरले यो भन्नुभएको हो सर?
कार्यक्रम भन्नाले अहिले त कहाँ कार्यक्रम हेर्नु, मैले अस्ति चाहिँ हेरेको थिएँ।
होइन न, यो अघिल्लो पटक हामीले प्रसारण गरेको, अघिल्लो पटक हामीले प्रसारण गरेको कार्यक्रममा उहाँले गरेको स्वीकारोक्ति।
अनि अस्ति चाहिँ तपाईँ त्यहाँ च्यानलमा हजुर अहिलेकोमा हेरेको थिएँ हजुरले। अनि यहाँ तपाईँ स्ट्यान्ड बाई बस्नुभयो, यति बजी आउँछ भन्नुभएको थियो।
हजुर
अनि म यहाँ मोबाइल लिएर बसेँ बसेँ, अलि तलै बसेको थिएँ, त्यो बेला चाहिँ टिभी हेर्दै बसेको थिएँ। अब त्यो तल भएर नलागेको हो कि तपाईँको त्यही 9 बजे नआएको हो, म कहाँ चाहिँ आएन, मैले मोबाइल अगाडि राखेर बसेको थिएँ।
होइन, अनि रिपोर्ट टेलिभिजनमा नहेरे पनि युट्युब च्यानलमा आउँथ्यो, कसैले पनि भने होला न हाम्रो कार्यालयको त यस्तो देखियो टिभीमा, कसैले भने होला न कहाँ रहेछ लौ न भनेर हेर्ने खोज्ने केही हेर्नुभएको छैन त्यसो भए रिपोर्ट सरले?
अनि आज चाहिँ फेरि 9 बजे भन्नुभएको थियो, आज चाहिँ आयो। मैले हेरेँ सर, हेरेँ, अस्ति नै हेरेँ नि च्यानलमा, पहिलो सुरुमै हेरेँ नि।
त्यही त, अनि त्यसमा त सबै कुरा भनिएको छ, के कुरा छुटेको छ र सर त्यसमा? उहाँले त स्वीकार गर्नुभएको छ यसरी लिएको भनेर, 1000 रुपियाँ त त्यहाँ एक्स्ट्रा देखिएको छ
अब खोइ अब उनले लिया स्वीकार्य, अब लिया त राजस्व लिएको छ, अब राजस्वलाई चाहिँ घुसै भनेर भन्नुहुन्छ भने मैले के भन्नु त, उनको भनाइअनुसार है। अब म त त्यतिखेर थिएन, मिटिङमा थिएँ। पछि आउँदा चाहिँ कलेज आयो भाइ बसिरहनु भएको रहेछ, कलेज आयो भाइ हजुर।
भनेपछि अब यो बारेमा हजुर भनेको यो बारेमा उहाँले त्यस्तो गर्नुभएको होइन, यसो छोडिदिनु भएको हो, यस्तो यतिसम्म चल्छ।
त्यसो भए यतिसम्म चल्छ। त्यसो भए यसको टेलिभिजनले हाइलाइट गर्यो, बढी देखाए, जान्ने भयो टेलिभिजन, पत्रकारहरू जान्ने भए, जान्ने भएर खिचे, यो केही ठुलो कुरो होइन यो।
होइन, जान्ने भए त होइन, पत्रकार होइन सर, पत्रकार त आएकै हुन्, हेरेकै होलान् होइन, हेरेकै हो। त्यही त, त्यही पनि नाम पनि अब कहिले रामहरि रामकृष्ण त्यस्तो त्यस्तो पनि भएर आयो, यकिन गरेर अलिकता नगएको जस्तो लाग्यो हजुर मलाई।
अनि तपाईँले स्पष्टीकरण त माग्नुभयो नि त होइन सर?
हजुर
स्पष्टीकरण त उहाँलाई माग्नुभयो नि तपाईँले।
मागेँ सर, मागेँ। के भएको छ भने स्पष्टीकरण मागेँ, उनले नि अहिले जे भनेको छ त्यही स्पष्टीकरण दिएँ। आइन्दा मैले चाहिँ यस्तो नदोहोरी गर्ने सचेत पनि गराइदिएको छु सबै सम्पूर्ण कार्यालय नि, ल अबदेखि यस्तो कतै के होला सतर्क भएर काम गर्ने भनेर मैले सबैलाई सतर्क पारेको छु सर अहिले।
गजब भएछ सर, यति भन्दै चाहिँ सिद्धिहाल्यो। अब उहाँ मुक्त हुनुभयो होइन सर? कार्यालय गजब भयो। अब कसैले घुस खानेवाला छैनन् त्यहाँ।
हजुर हजुर, अब त्यही त, अब सबैलाई सतर्क गराइरहेको छु, अब त्यही नै हो सर।
सर म एउटा कुरा भन्न चाहन्छु, जुन तरिकाले जसरी यस विषयलाई तपाईँले मैले बुझेअनुसार सुनिएअनुसार जति हल्का रूपमा तपाईँले लिनुभएको छ, त्यो नै एउटा महत्त्वपूर्ण कारण हुनसक्छ कि कार्यालयहरूमा मानिसहरू खुलै आम घुस लिन्छन् र एकैपटक हेर्न जाँदाखेरि जतिखेर गए पनि घुस खाएको दृश्य क्यामेरामा कैद गर्न सकिन्छ। विषयहरूलाई गम्भीरताका साथ नलिने हो भने खुलेआम घुस चल्छ, त्योभन्दा यो कागज गरेको यति यति घुस खान्छौँ भनेर रेड कार्ड टाँसिदियो भने मान्छेलाई सजिलो हुन्छ, घरबाटै एक्स्ट्रा पैसा लिएर आउँछन्, मानिसलाई दुःख हुँदैन सर। यस्ता कुराहरूमा जिरो टलरेन्स भनिन्छ नि, यसलाई शून्य सहनशीलता अपनाउने किसिमको अभिव्यक्ति यो कुराकानी 4-5 मिनट 2-3 मिनट कति गरियो त्यहाँ मैले पाउन सकिनँ सर, मलाई माफ गर्नुहोला, मलाई गलत, मलाई भ्रम परेको भए, तर तपाईँले यसलाई कडाइका साथ लिएको अथवा यस्तो चिजमा आफू संवेदनशील भएको मैले पाउन सकिनँ
त्यही त, अब त्यो चाहिँ अब त्यस्तै हो। अब म त त्यतिखेर थिएन सर होइन, त्यो बेलाको भएको अनुसार चाहिँ त्यही हो हजुर।
सर। योभन्दा अगाडि यो कुरालाई अगाडि जति कुरा गरे पनि यसको खासै त्यति अर्थ रहँदैन, तर आफ्नो कार्यालयमा खुल्लम खुल्ला हुने गरेको यस्ता किसिमका घुसखोरीहरूमा चनाको भइदिनु होला सर। धेरै मानिसले कम्प्लेन गरेपछि हामी पुगेको, पुग्ने बित्तिकै हामीले समातेका हौँ। खुल्लम खुल्ला घुसखोरी चल्छ सर। तपाईँले थाहा पाए पनि, तपाईँ भए पनि, तपाईँ नभए पनि, तपाईँ छुट्टीमा भए पनि सम्पूर्ण निगरानी तपाईँले गर्नुपर्छ जस्तो लाग्छ। कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ, त्यसकारणले म अत्यन्त चनाखो भइदिनु हुन सरलाई विनम्रतापूर्वक।
हुन्छ हुन्छ सर, हुन्छ, म निगरानीमै राख्छु, अझै पनि राख्छु हजुर।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। तपाईँको कार्यालयमा हाम्रा क्यामेराहरू अझै घुम्नेछन्, म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। र दर्शक महानुभावहरू, गत कार्यक्रममा हामीले कुराकानी गर्ने विचार निधो गरेका थियौँ र आज उहाँसँग कुराकानी भएको छ। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको मैले देखेको छु, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म तपाईँलाई देखिरहेको छु, साउदीबाट बोल्दै हुनुहुन्छ।
नमस्कार सर, हामी साउदीबाट सर। हजुर हजुर,
हजुर, आफ्नो शुभ नाम भन्नुहोला र अनि सिधै आफ्नो सिधा कुरा पनि राख्नुहोला।
मेरो नाम बलबहादुर लामिछाने, घर गोर्खा धावा हो सर। म साउदीबाट हो सर। यहाँभन्दा पहिला नि हजुरको स्काइपमा एक महिना पहिला मैले कुरा गरेको थिएँ, हामी यतिजना 17, 20-25जना अलपत्रमा छौँ भनेर।
हजुर
अनि हजुरले भन्नुभएको थियो ल ठिकै छ, धैर्य गर्नु, म तपाईँहरूलाई जसरी पहल गर्छु भन्ने कुरा गर्नुभएको थियो।
हो,
अहिलेसम्म केही भएन सर। हामीले तपाईँलाई दूतावासमा पनि धेरैपल्ट खबर गऱ्यौँ, काउन्सिलरमा पनि धेरैपल्टै खबर गऱ्यौँ, श्रम मन्त्रालयमा नि खबर गऱ्यौँ, अहिलेसम्म हाम्रो केही उद्धार भएको छैन सर। त्यही भएर फेरि हजुरलाई कुरा गरेको सर।
हस्, धेरै धेरै धन्यवाद। हामीले पहल गरेका छौँ, म तपाईँलाई यो पनि अस्योर गराउन चाहन्छु, तपाईँ लगायत अन्य साथीहरूको पहल गरेका छौँ, साउदी जेलमा रहेका साथीहरूको विषयमा पनि पहल गरेका छौँ र अहिले भर्खरै एक नयाँ मन्त्रीज्यू पनि आउनुभएको छ, उहाँलाई समेत तपाईँ लगायतका समस्याहरू जानकारी गराएका छौँ, प्रत्यक्ष यही स्टुडियोमा लिएर आएर पनि र टेलिफोन कुराकानीका क्रममा पनि उहाँलाई सचेत गराएका छौँ, उहाँलाई जानकारी गराएका छौँ र यस विषयमा छुट्टै हाम्रो टिमसँग बसेर यसलाई समाधान गर्ने प्रतिबद्धता मन्त्रीज्यूले मलाई दिनुभएको छ, त्यो पनि म तपाईँलाई सेयर गर्न चाहन्छु। पक्कै पनि धेरै विषयहरू छन्, धेरै समस्याहरू छन्, तिनलाई समाधान गर्न केही समय लाग्ला, केही धैर्य गर्नु भनेर हामीले पक्कै भनेका हौँ। सायद धेरै समय कुर्न नपर्ला, जुन तरिकाले अहिले वैदेशिक रोजगार विभागसँग सम्बन्धित अथवा श्रम मन्त्रालयले जुन किसिमको तयारी गरिरहेको छ, मन्त्रीज्यूको जुन छनक देखिएको छ, यो मर्निङ सोज the day भन्छ नि, बिहानीले सुन्दर दिनको अलिकति कल्पना गर्न सक्ने आधार दिएको छ। म तपाईँ लगायत अन्य साथीहरूलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु र फेरि पनि तपाईँको विषयलाई फलोअप गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई यो पनि जानकारी गराउँ, कतिपय विषयहरू छन् हामी आउने कार्यक्रममा प्रसारण गर्दैछौँ। ब्लड मनीका कुराहरू छन्, धेरै मानिसहरू अड्किरहेका छन्, उहाँहरूका लागि हाम्रो तयारी गरिरहेका छौँ कार्यक्रमको र त्यो कार्यक्रम हामी प्रसारण मात्र गर्दैनौँ, त्यस विषयलाई फलोअप पनि गर्नेछौँ। सायद अब आउने हाम्रो कार्यक्रममा यो विषयमा विदेशमा अलपत्र परेका, जेलमा परेका, मृत्युदण्डको सजाय समेत पाएका मानिसहरूलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा हाम्रो रिपोर्ट बन्दैछ। हामी चाँडै नै त्यसलाई प्रसारण गर्ने जानकारी दर्शकहरूलाई दिँदै अहिलेलाई टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको जानकारी आएको छ, स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि सर, म झापा जिल्लाबाट दिपनारायण चौधरी बोल्दै गरेको हो।
हजुर चौधरीजी, आफ्नो सिधा कुरा राख्नुहोला।
यो अहिले जुन तपाईँहरूको यो मधेसको नागरिकताको विषयमा जुन अहिले पोलिटिक्स चलिरहेको छ सर, मेरो बाबाको नि जन्म यहीँ भएको हो, उहाँको जन्मको आधारमा नागरिकता छ है।
हजुर हजुर हजुर
मेरो मम्मी पनि यहीँ जन्म भएको, म पनि यहीँ जन्मेको।
हजुर
फिलहाल म अहिले ब्याचलर लेभलमा पढ्दै गरेको एउटा विद्यार्थी हो सर।
हजुर।
अब अहिलेसम्म मेरो नागरिकता बन्न सकेको छैन सर।
कसरी र वंशजको आधारमा त तपाईँले सजिलै नागरिक, तपाईँको दुवै प्यारेन्ट्स, दुवै तपाईँको आमा बुवा दुवै यहीँको नागरिक भइसकेपछि
अहिले जुन यहाँ हजुर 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 सर, त्यो मेरो बाबाको चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता बनेको हो। त्यो हिसाबमा मैले यहाँ अहिले वंशजको नागरिकता पाउनुपर्ने हो, तर
अनि किन तपाईँलाई भनिएको चाहिँ के छ, किन नदिएको? यो त सामान्य हामीले बुझ्दाखेरि तपाईँले आफ्नो आमा बुवाको नागरिकता र त्यसलाई दिने बित्तिकै पाउनुपर्ने हो, के भनिएको चाहिँ के छ तपाईँलाई?
अहिलेसम्म मेरो बाबाको नागरिकता छ, मेरो आमाको चाहिँ नागरिकता छैन सर है।
हजुर,
अनि मसँग सबै दस्तावेजहरू छन्, म यहीँ जन्मेको, मेरो जन्मदाता यहीँको छ।
यसो गर्नुहोस्, कुन नगरपालिका कुन गाउँपालिका हो, हामी त्यहाँका वडा अध्यक्षलाई सिफारिसका लागि अनुरोध गर्न सक्छौँ।
म ब्याचलरमा
हामी यो सायद यो कार्यक्रम उहाँले हेर्नुहुन्छ, कुन वडामा पर्छ तपाईँको, कुन नगरपालिका अथवा गाउँपालिका?
होइन सर, म चाहिँ के सिधा कुरा राख्न, म तपाईँहरूसँग चाहिँ के सिधा कुरा राख्न सक्छु चाहन्छु भने सर, अहिले जुन यो तपाईँहरूको मधेसको जुन पोलिटिक्स चलिरहेछ, तपाईँको जन्मको आधारमा अहिले नागरिकता नबन्ने, टोली आउने अनि टोली आइसकेपछि मात्र बनिने नागरिकता, कानुन कायदाको हिसाबले त मैले सजिलैसँग नागरिकता पाउनुपर्ने हो।
हजुर हजुर
म अहिले ब्याचलर लेभलमा पढ्दै गरेको हो, म एउटा गरिब फ्यामिलीबाट बिलङ गर्छु, मलाई अहिले जागिरको आवश्यकता छ, काहीँ जागिरको लागि पहल गर्नु पर्दाखेरि मलाई नागरिकता मागिन्छ अहिले।
हजुर हजुर
तर मसँग अहिले नागरिकता नभएको खण्डमा म अहिले एउटा तपाईँलाई म मेरो दुःख सुनाउँदै गर्दाखेरि म नागरिकता नभएर अहिले एउटा तपाईँको रिफ्युजी जस्तो भएको छ सर, न यताको न उताको सर।
हो,
अब कार्यालयमा गयो, गएर नागरिकताको बारेमा सोधखोज गर्दाखेरि तपाईँको टोली आउँछ अनि टोली आउँछ, टोली आएपछि मात्र तपाईँहरूको बनिन्छ, यो माथि पारित भइसकेको छ, अब आउन मात्र बाँकी छ।
हामी बुझ्छौँ, हो तपाईँले भनेको कुरा सही छ। तपाईँको
यो कुरा मैले विगत 4 वर्षदेखि सुन्दै आएको हो, तर यसमा कुनै पनि अहिले राजनीतिक समाधान निक्लेको छैन सर। यो राजनीति अहिले यसमा मधेसको राजनीति चलिरहेको छ, तपाईँहरूको मधेसको राजनीतिमा मधेसको।
हामी कोसिस गर्छौँ। हजुर हजुर हो, मधेसका मुद्दाहरूमा हामी अत्यन्त संवेदनशील छौँ। त्यहाँका मुद्दाहरूलाई नियमित रूपमा कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ र तपाईँको विषयलाई पनि हाम्रो डिटेल्स लिएर हामी तपाईँको विषयलाई पनि अगाडि सार्ने कोसिस हामी गर्नेछौँ र आशा गर्दछौँ तपाईँको समस्या समाधान हुनेछ, त्यसमा हाम्रो भूमिका सहयोगी रहनेछ, हामी आशा गर्न चाहन्छौँ। र तपाईँसँग अहिले म बिदा पनि माग्छु। आदरणीय दर्शक महानुभावहरू, यसपछि अन्य विषय हामीसँग रहेका छन्, विशेष गरेर एउटा मेडिकल जसलाई जो बन्द भएको थियो उपभोक्तासँग बढी मूल्य लिएर, त्यसको फलोअप ब्रेकपछि बाँकी छ र ब्रेकपछि अर्को एउटा विषय पनि छ जहाँ 3 जना विद्यार्थीहरू यतिखेरसम्म पानीको एक घुटको नपिइकन 4 दिनसम्म अनसनरत छन्। 72 लाख विद्यार्थीको भविष्य सुन्दर रहोस्, शैक्षिक भविष्य भन्नका लागि यी सबै विषय ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्दै त्यसको लाइभ जवाफ लिने क्रममा छौँ हामी र आजको अर्को विषयतर्फ लाग्दैछौँ। गत कार्यक्रममा खरिदकर्तालाई ठग्ने र राज्यलाई समेत कर नतिर्ने एउटा फार्मेसीका विषयमा रिपोर्टिङ गर्यौँ। एउटा फार्मेसीको मात्र कुरा होइन, प्रतिनिधि घटना मात्रै हो, धेरै फार्मेसी यस्ता छन्। एउटा सर्वसाधारणलाई ठगेपछि उनले आफ्नो मोबाइलमा त्यो सबै कुरा रेकर्ड गरे, जसका आधारमा अहिले यो फार्मेसी बन्द भएको छ। सस्तो औषधिलाई महँगो लिने र बिल नदिने काठमाडौँको तिनकुनेकोमा अवस्थित सरलीकृत फार्मेसीमाथि अनुसन्धान सुरु भएको छ। फार्मेसीले कालोबजारी गरेको भन्दै त्यसलाई कारवाही गर्न जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले प्रमुख जिल्ला अधिकारी, काठमाडौँ प्रहरी र औषधि व्यवस्था विभागलाई पत्र काटेको छ। अहिले बन्द रहेको उक्त फार्मेसी विरुद्ध जिल्ला प्रशासन कार्यालयले मुद्दा चलाएपछि मात्र कस्तो कारवाही हुन्छ भन्ने विषयको टुङ्गो लाग्नेछ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गएको कार्यक्रममा काठमाडौँको तीनकुनेमा रहेको सरलीकृत फार्मेसीले 3800 पर्ने मिटोमाइसिन 40 mg को लागि 5500 रुपियाँ लिएर बिल नदिएको देखायौँ। आफ्नो पसलमा औषधि छैन भन्दै पसलले एक मिनटमा औषधि ल्याएर 1700 कमिसन खाएका थिए। औषधिमा लेखिएको मूल्य के रे अनि बिरामीका आफन्तले बिल माग्दा दिएनन्।
यसको संस्थाको लागि दिनुपर्ने हुन्छ, बिल बनाइदिनु न।
के को
त्यो अघिको त्यो बिलको
यो बिल आउँदैन बाबु यसको?
बिल आउँदैन?
मैले अघि नै भनिसकेको छु।
यस विषयलाई लिएर बिरामीका आफन्तले हाम्रो कार्यालयमा आई गुनासो गरेपछि काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयको टोलीसहित हामी उक्त मेडिकल पुगेका थियौँ। सुरुमा मेडिकल सञ्चालकले आफूले यो औषधि नबेचेको भनी जिद्दी गरे पनि प्रमाणसहित भिडियो देखाएपछि आफ्नो गल्ती स्वीकार गरे। अहिले उक्त फार्मेसीलाई कारवाही गर्न जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय टेकु र औषधि व्यवस्था विभागलाई पत्र काटिसकिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयका अधिकारी डाक्टर नरेन्द्र कुमार झाका अनुसार जिल्ला प्रशासन कार्यालयले कालोबजारी ऐन अन्तर्गत गलत गर्ने फार्मेसी विरुद्ध मुद्दा चलाउनेछ। अहिले भने उक्त फार्मेसी बन्द छ।
एउटा फार्मेसीको मात्र कुरा होइन, यस्ता धेरै फार्मेसीहरू छन् जो बिरामीहरूको बाध्यताको फाइदा उठाइरहेका छन्। हामी ती सम्पूर्ण फार्मेसीहरूमा अनुगमन होस् भन्ने चाहन्छौँ र त्यसका लागि यो रिपोर्ट हामीले प्रसारण गरेका छौँ र यो फलोअप प्रसारण गरेका छौँ। दर्शकहरू, अब आजको अर्को विषय, विशेष गरेर 3 जना युवाहरू आमरण अनसनमा जुटेका छन् शिक्षा नौ संशोधनको विरोध गर्दै। नयाँ शिक्षकहरू आए भने विद्यार्थीहरू जो 72 लाखभन्दा बढी विद्यार्थीहरू छन् तिनको भविष्य उज्जवल रहन्छ। सरकारी स्कुलहरूमा शिक्षाको स्थिति नाजुक छ, त्यसका कारण अहिलेका जानेका प्रविधिसँग मिलेका र नयाँ शिक्षा लिएका शिक्षकहरू नहुनु एउटा कारण हो भन्ने निष्कर्षसहित त्यसको सुधारका लागि, भविष्य सुधारका लागि भनेर 3 दिनदेखि 4 दिनदेखि 3 जना युवाहरू अनसन बसेका छन्। पानीको एक थोपो पनि मुखमा नहालेर अनसन बसेका तिनलाई राज्यले बेवास्ता गरेको छ। स्वास्थ्य स्थिति नाजुक बन्दै गरेको छ, तर हेर्न राज्यको तर्फबाट कोही पनि गएको छैन। वार्ता अथवा कुनै यसलाई टुङ्गेमा पुर्याउने कुनै पनि प्रयास भएको छैन। हाम्रो टिम आज त्यहाँ पुगेको थियो र अनसनरत विद्यार्थीहरू, अनसनरत युवाहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिएको थियो। यस सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्।
शिक्षक सेवा आयोगले लिन लागेको परीक्षा स्थगितको माग राख्दै 4 दिनदेखि 3 जना विद्यार्थी अनसन बसिरहेका छन्। अनसन बसेका विद्यार्थीहरूको समर्थनमा उत्रिएका विद्यार्थीहरूले सरकारले आफ्ना माग सम्बोधन नगरे आन्दोलन कडा पार्ने चेतावनी दिएका छन्। चैत 12 गते सोमबारदेखि 100% दरबन्दीमा खुल्ला विज्ञापन गर्नुपर्ने भन्दै माइतीघर मण्डलामा 3 जना विद्यार्थी हेमराज थापा, राजन लम्साल र मिलन बास्तोला अनसन बसेका हुन्।
हामी यो देशमै बस्न चाहन्छौँ, यो देशमै केही गर्न चाहन्छौँ। अहिले करिब यो हाम्रो लाइसेन्स लिएका 7 लाख विद्यार्थीको मात्रै भविष्यको सवाल होइन, अहिले स्कुले करिब 72 लाख बालबालिकाको भविष्यको सवाल हो कि।
एउटा नेताले त्यसले चाहिँ एउटा बोर्डिङ स्कुल पनि त्यसैले चलाएको छ। त्यही नेताले आज स्वास्थ्य चाहिँ उसमा चाहिँ औषधि उसको पनि उसैले चलाएको छ, अस्पताल पनि उसैले चलाएको छ, क्रसर उद्योग पनि उसैले चलाएको छ र यो उही फेरि त्यो मन्त्री पनि त्यही भइरहेको छ। यो कारणले गर्दाखेरि आज यो शिक्षा जसरी धराशायी बनिरहेको छ, अब यो अवस्था यही रहिराख्ने हो भने र यो चैत्र 23 गतेको चाहिँ परीक्षा चाहिँ साँच्चै लिने हो भने अब 50औँ वर्ष देश पछाडि चाहिँ जाने कुरा निश्चित छ।
सामुदायिक विद्यालयमा भएका हजारौँ लाखौँ विद्यार्थीहरूले योग्य शिक्षकबाट पढ्न पाउने उनीहरूको नैसर्गिक अधिकारलाई यो राज्यले सुनिश्चित गर्नुपर्छ र जसको क्षमता छ उसले शिक्षक बन्न पाउनुपर्छ।
यता भद्रकालीमा 100% दरबन्दीमा आन्तरिक विज्ञापन हुनुपर्ने भन्दै अस्थायी शिक्षकहरू आमरण अनसन बसेका छन्। असोज 3 गते शिक्षा ऐनको नवौं संशोधन मार्फत अस्थायी शिक्षकको लागि 75% दरबन्दीमा आन्तरिक विज्ञापन गर्ने व्यवस्था गरिएको छ। त्यसको लागि चैत 23मा परीक्षा समेत तोकिसकिएको छ। अनसन बसेका विद्यार्थीहरू भने 75% आन्तरिक प्रतिस्पर्धाको विरोध गर्दै आइरहेका छन्। लाइसेन्स लिएर शिक्षक बन्न तयार रहेका दक्ष जनशक्तिले मौका पाउनुपर्ने भन्दै विद्यार्थीहरू अनसन बसेका हुन्।
गुणस्तरीय शिक्षा बिना देशको भविष्य सम्भव छैन। यो संसारका धेरै देशहरूले प्रमाणित गरिसकेका विषयहरू हुन् र विशेष गरेर उहाँहरूले भन्नुभयो जस्तै अस्थायी शिक्षकहरूका मामलामा राज्यले उहाँहरूलाई पनि व्यवस्थापन गर्नै पर्छ, उहाँहरूको विरोधमा गरिएको यो होइन भन्ने कुरा उहाँहरूले स्पष्ट पारिरहनु भएको यो परिप्रेक्ष्यमा हामी आशा गर्दछौँ चाँडै सरकारका तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट यो मागलाई सम्बोधन गर्नको निमित्त अथवा वार्ता गर्नको निमित्त कोही न कोही आउनुहुनेछ र चाँडोभन्दा चाँडो यो विषय टुङ्गो लाग्नेछ भन्ने हामी आशा गर्न सक्छौँ।
दर्शकहरू, यो विषयलाई गम्भीरतापूर्वक लिइयोस्, विशेष गरेर योग्य शिक्षकबाट पढ्न पाउनुपर्छ विद्यार्थीहरूले। योग्य शिक्षकबाट पढ्न पाउने विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ, उज्यालो हुन्छ भन्ने कुरामा दुई मत छैन। तर यसो भनिरहँदा अस्थायी शिक्षकहरूको माग र उहाँहरूको मागप्रति सम्बोधन नहोस् भन्ने कहीँ कतै त्यस्ता गुन्जायसहरू छैनन्, त्यसका आफ्नै स्थानहरू छन् र हामी यसका लागि पनि यो विषयमा उठान गरिरहेका छौँ। र दर्शकहरूलाई यही भन्न चाहन्छु, हामीले यस विषयमा कुराकानी गर्ने कोसिस पनि गरेका छौँ शिक्षक सेवा आयोगका अध्यक्ष ताना गौतमसँग, तर हाम्रो सम्पर्कमा आउनुभएको छैन। हाम्रा प्रश्नहरू थिए, तर यसलाई थाती राख्दै फलोअप गर्ने वचन दिन्छौँ दर्शकहरूलाई। र यसका साथसाथै आजका लागि पनि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।